E9 भिजा नै सहज जस्तो लाग्छ थोरै बस्नेहरूको लागि।
हजुर। सबैजनालाई नमस्ते। हाम्रो क्रस रेमिटेन्सको पहिलो पोडकास्टमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। आज हाम्रो पहिलो एपिसोडमा हुनुहुन्छ हाम्रो एकदमै ट्यालेन्टेड अनि कोरियन ल्याङ्ग्वेजको इन्स्ट्रक्टर ओमलाल ओली सर। हजुरलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु।
हजुर, अनि आज यसरी आइदिनु भयो, हजुरलाई एकदमै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अनि हजुरको चाहिँ यो कोरियाको बसाइ कस्तो चल्दैछ नि?
मेरो चाहिँ कोरियाको बसाइ राम्रै छ, ठिकै चलिराखेको छ।
राम्रै छ। हजुर अहिले कुन भिजामा हुनुहुन्छ?
म अहिले E74 भिजामा छु।
E74 मा हुनुहुन्छ। हजुर, अनि यो E74 अब कसरी बनाउनु भयो? धेरै समय भयो होला नि है कोरियामा आउनुभयो?
म कोरिया प्रवेश गरेको लगभग 8 वर्ष जति भयो।
हजुर।
म लगभग 6 वर्ष जति चाहिँ E9 भिजामै बसेँ।
हजुर।
कमिटेड आइसकेपछि E74 भिजा चेन्ज गरेको।
ए, भनेपछि हजुर चाहिँ पहिलो कार्यकाल सकाएर फेरि नेपाल गएर फेरि कमिटेड आउनु भएको। अनि कमिटेड आउन कस्तो सजिलो छ, कतिको सहज छ यो?
कमिटेड आउनको लागि चाहिँ अब साउले सहमति दिएछ भने कम्पनीले चाहिँ एग्रिमेन्ट अनुसार आउन त्यति गाह्रो छैन, सहज नै छ।
हजुर। हजुर, हजुर चाहिँ कति महिनामा आउनुभयो नि कमिटेड?
म 65 दिन जतिमा चाहिँ नेपाल बसाइ सकाएर आएको थिएँ।
भनेपछि नर्मली चाहिँ 65 दिन लाग्छ?
नर्मल्ली होइन, अहिलेको पहिलाको नियमअनुसार चाहिँ 3 महिना क्रस हुनुपर्थ्यो, तर अहिले चाहिँ कस्तो हुन्छ भन्दा कमिटेड आउनको लागि 1 महिनामै आउँछु भन्दा पनि पाउँछ।
एक महिनामै पाइन्छ भनेपछि अहिले धेरै सहज भएको रहेछ नि है। हजुर कुन सालमा आउनुभएको होला?
म 2017 सालमा चाहिँ कोरिया प्रवेश गरेको थिएँ।
17 साल भनेपछि कति 8 वर्ष कम्प्लिट भयो।
8 वर्ष जति भयो। कोरोना भिजा 1 वर्ष पाएँ, त्यो गर्दाखेरि चाहिँ म E9 भिजामै 6 वर्ष जति बसेँ।
हजुर।
नर्मली 6 वर्ष जति।
अनि E9 भिजामा बस्दाखेरिको सहज अनि अहिले E74 मा हुनुहुन्छ, E7 मा बस्नुको सहज अथवा केही समस्या के कसरी हजुरले?
मैले चाहिँ E9 भिजा नै सहज जस्तो लाग्छ थोरै बस्नेहरूको लागि।
हजुर।
कोरियामा 10 वर्ष मात्रै टार्गेट गरेर आउनु भएको छ भनेपछि E9 भिजामै बसिराख्दाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ।
हजुर।
किन भनेपछि अब E9 भिजा भनिसकेपछि एउटा कोरियन गभर्मेन्ट अनुसार चल्ने र कामहरू खोज्दादेखि लिएर हरेक कुराहरू गर्दाखेरि कोरियन गभर्मेन्टले नै गरिदिने भएको भएर E9 भिजामै सहज हुन्छ।
हजुर।
E7 भिजा परिवर्तन गरिसकेपछि हरेक कामहरू अब स्किल भएको मान्छे भनिसकेपछि अब सबै कामहरू आफैले गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस कारणले गर्दा अलिक गाह्रो हुन्छ।
भनेपछि हजुरलाई चाहिँ E9 भिजा नै सहज लाग्यो?
E9 भिजा सहज भन्नाले अब जस्तै अब कम्पनी परिवर्तन गर्न आफूले चाहेको अब जस्तै त्यो कम्पनीमा ऊ भएन भने भिजा एन्जाम गर्नको लागि, थप भिजा गर्नको लागि पनि E9 भिजा नै सहज हुन्छ। किनभने E7मा चाहिँ अब जस्तै बिचमा कामदारहरूले काम छोडिदियो, कोरियन कामदारहरूको कमी भयो, कम भयो भन्दाखेरि भिजा एन्जाम गर्ने बेलामा थप्ने बेलामा समस्याहरू आउन सक्छ। त्यो भएको भएर अनि कम्पनी परिवर्तन गर्छु भन्दाखेरि पनि त्यति सहज तरिकाले चाहिँ E74 भिजामा चाहिँ कम्पनी परिवर्तन गर्न मिल्दैन। त्यस कारणले गर्दा E9 भिजा नै ठिक छ।
E9 भिजा नै ठिक। हजुर, अनि अब जस्तै E9 मा 6 वर्ष बस्नुभयो नि है, हजुरले अब सुरुमा कोरिया आउँदाखेरि होइन हजुरलाई कतिको समस्या आइपर्यो होला, कतिको डिफिकल्टिजहरू हजुरले फेस गर्नुभयो, के कस्तो भयो हजुरको?
कोरियाको अनुभवमा चाहिँ मलाई त्यस्तो के धेरै डिफिकल्ट भन्ने चाहिँ भएन। अब हामीले ट्रेनिङ दिँदै गर्दाखेरि चाहिँ कोरिया भनेको 3D भिजामा जानुपर्छ, E9 भिजा भनेको 3D भन्ने हुन्थ्यो, तर त्यस्तो 3D जस्तोमा चाहिँ भएन।
हजुर।
म 18 महिना जति इन्छनमा काम गर्थेँ।
हजुर।
इन्छनमा काम गर्ने बेलामा पनि तपाईँको कस्तो भइथ्यो भने हाम्रो 8 जना नेपाली थियो।
हजुर।
एकदम मिल्ने थियो कि सबैजना।
हजुर।
जस्तै अब एउटा अगाडि पछाडि जाँदाखेरि पनि त्यो हाजिरी लगाउने सिस्टमहरूदेखि लिएर हरेक कुराहरूमा पनि मिलेर गर्ने, खाना खाँदाखेरि सँगै बस्दाखेरि एकदमै सहज हुन्थ्यो।
हजुर।
त्यहाँबाट म फेरि अलिकति सामाजिक सङ्घ संस्थामा लाग्ने भएको भएर शुक्रबार नै निस्किने, दोङ्नेमुनतिर आउने गर्दाखेरि नेपालीहरूको भिडभाड, नेपालीहरूसँग जे होस् चिनजान रिलेसनहरूले गर्दाखेरि त्यति असहज चाहिँ फिल भएन।
भनेपछि हजुरले चाहिँ अब कम्पनीमा नि राम्रै अब साथीभाइ भेटाउनु भयो।
साथीहरू पाएँ।
किन भन्दाखेरि अहिले छ नि अब अस्ति नै पनि एकजना साथीभाइको कारणले सुसाइड त्यस्तो केसहरू धेरै छ नि होइन।
हो,
हजुरले जे होस् राम्रो साथीभाइ भेटाउनु भयो। अनि अहिले पनि इन्छनमै काम?
म अहिले इन्छनमा छैन, त्यहाँ 18 महिना काम गरिसकेपछि अहिले म चाहिँ फेक भन्दा पनि ख्याङ्गिदोको आन्सङसीमा चाहिँ बस्छु।
हजुर।
अहिले अब त्यहाँ 18 महिना इन्छन, अनि त्योभन्दा पछाडि त कन्टिन्यू त्यतै छ।
ए, भनेपछि रेगुलर।
रेगुलर एउटै कम्पनी।
18 महिनापछि चेन्ज गर्नुभएको अहिलेसम्म कमिटेड आउनुभएको पनि त्यही
चेन्ज अहिलेसम्म एउटा त्यही हो, भिजा चेन्ज गरेको पनि त्यसैमा हो।
हजुर। अनि E7 भिजा चेन्ज गर्नुभएको कति भयो?
मेरो दुई वर्ष चाहिँ पुगेको छैन।
2 वर्ष पुगेको छैन। अनि हजुरले अघि भन्नुभयो नि, सामाजिक संस्थाहरूमा पनि त्यो आबद्ध भए भन्ने कुरा गर्नुभयो नि, हजुर राप्ती समाजको पनि पूर्व अध्यक्ष?
म निवर्तमान अध्यक्ष।
निवर्तमान हुनुहुन्छ। अनि राप्ती समाजमा नि हजुरले भनेपछि धेरै आफ्नो कन्ट्रिब्युसनहरू गर्नुभयो होइन। यस्तो सामाजिक कुराहरू गर्न अब के कस्तो सहज छ, कसरी केही समस्याहरू आइपर्दाखेरि के के हुन्छ, यसको बारेमा?
तर सामाजिक सङ्घ संस्थामा आबद्ध हुनको लागि चाहिँ अब आफैले आबद्ध हुन्छु भन्दाखेरि चाहिँ अलिकति टाइमिङ र आर्थिकको कुरालाई मध्यनजर गर्नुपर्ने हुन्छ। आफू हुँदैन, नर्मली चाहिँ म मेम्बरमा साधारण सदस्यमा बस्छु भन्दाखेरि चाहिँ त्यहाँको संस्थाको मुख्य मान्छेसँग कोर्डिनेसन गरेर सामान्य अब संस्थाले गर्ने कार्यक्रमहरू जस्तै भनौँ अब समर क्याम्पहरू, पिकनिकहरू, चलचित्र प्रदर्शनहरू, सांस्कृतिक कार्यक्रमहरू अथवा अन्य छ दसैँ तिहारका कार्यक्रमहरू गर्ने बेलामा पार्टिसिपेट हुने, त्यहाँ भएको आबद्ध भएका मान्छेहरूसँग चिनजान गर्ने अथवा चाहिँ त्यहाँ लगाइने केही शुल्कहरू हुन्छ, ती शुल्कहरू तिर्दै गर्दाखेरि सामाजिक सङ्घ संस्थामा आबद्ध हुन चाहिँ सकियो। अब आफू नै म नै अध्यक्ष भएर जान्छु, म नै चाहिँ संस्थालाई चाहिँ लिड गरेर जान्छु भन्ने हो भने त्यसको लागि चाहिँ अलिकति समय पनि चाहिन्छ, प्लस आर्थिक पनि चाहिन्छ।
यो अध्यक्ष बनेर जाँदाखेरि चाहिँ आफ्नो पर्सनल खर्च पनि गर्नुपर्ने हुन्छ?
अब संस्था भनेको वास्तवमा समाज सेवा गर्नलाई लाग्ने संस्था हो। संस्थामा लागिसकेपछि त्यहाँबाट कुनै पनि आर्थिक लाभ चाहिँ हुँदैन, तलब आउने त्यो अब दर्ता गरेको कम्पनी एनजिओ आइएनजिओ जस्तो होइन। त्यस कारणले गर्दा संस्था भनेको चाहिँ समाज सेवा गर्छु भनेर जाने भएको भएर आफ्नै पकेटबाटै खर्च गर्नुपर्ने हुन्छ।
हजुर, किनभने अब कोरियामा धेरै संस्थाहरू हुनुहुन्छ होइन, सबजना अब अध्यक्ष उपाध्यक्ष धेरै हुनुहुन्छ। त्यस हजुरलाई पनि मैले देखेको थिएँ होइन, पूर्व अध्यक्ष।
म अहिले
निवर्तमान थियो, सल्लाहकार पनि हुनुहुन्छ नि?
अहिले सल्लाहकार चाहिँ यो कर्णाली प्रदेश समाज दक्षिण कोरियाको चाहिँ वरिष्ठ सल्लाहकार छु। अहिले एनसिसीतिर पनि राख्नु भएको छ सल्लाहकारमा।
हजुर।
संस्थामा सल्लाहकार त सल्लाहकार भन्ने गर्छ, सल्लाहकार मात्रै हो।
ए, यसमा चाहिँ अनि त्यो अध्यक्ष जसरी
त्यसरी चाहिँ खटिनु पर्दैन। कहिलेकाहीँ अभियानहरू चलाउनु भयो, उहाँहरूलाई सहयोग गर्ने, त्यसपछि गएर केही जस्तै समस्या परेमा चाहिँ केही एडभाइसहरू दिने मात्रै हो, त्यति धेरै भार चाहिँ पर्दैन।
अहिले कुनै संस्थामा अध्यक्ष यस्तो हुनुहुन्छ कि?
म अहिले चाहिँ छैन।
अहिले चाहिँ हुनुहुन्न। अहिले चाहिँ कस्तो पुरै ल्याङ्ग्वेज फोकस है?
अहिले विशेष गरी चाहिँ मैले अब त्यो सामाजिक सङ्घ संस्थाको आफ्नो एउटा कार्यकाल पुरा गरिसकेपछि अब चाहिँ फेरि कुन आधारबाट चाहिँ सबैसँग कम्युनिकेसन गर्न सकिन्छ भन्दै गर्दाखेरि चाहिँ मैले आफ्नै छुट्टै कलेज एजुकेसन सेन्टर सञ्चालन गरेर अहिले ल्याङ्ग्वेजसँगै नै अलि रिलेटेड छु।
यो ओली एजुकेसन सेन्टर भन्नुभयो नि, यो लाइक कोरिया बेस्ड हो कि नेपाल बेस्ड?
यो चाहिँ स्पेसल्ली चाहिँ कोरियामा केआइपीका क्लासहरू टपिकहरू पनि हुन्छ, तर नेपालमा पनि हाम्रो चाहिँ छ। नेपालमा बागबजारमा छ। नेपालको लागि चाहिँ मैले त्यति हेर्दैन, हाम्रो चाहिँ टिम भएको भएर टिमले नै हेर्छ नेपालको सबै क्लासहरूदेखि लिएर इक्जाम बनाउनेदेखि लिएर। कोरियाबाट पनि फ्री युबिटी इक्जामहरू कोरिया प्रवेश गर्नेहरूलाई चाहिँ निःशुल्क इक्जामहरू बनाउँछौँ। योभन्दा अगाडि मैले 2024मा क्लास पनि लिएँ, आफैले पनि क्लास पनि दिएको थियो।
हजुर।
एडभान्स कोर्सहरूको टाइम भएको बेला चाहिँ त्यसरी क्लासहरू दिने, फ्रीमा क्लासहरू दिने, युबिटी टेस्टहरू बनाउने, कम्युनिकेसनहरू गरिदिने चाहिँ गरिराखेका छौँ।
अनि यसै यो गर्नको लागि हजुरले टाइम म्यानेजमेन्ट गर्न त गाह्रो हुन्छ होला नि, कसरी गरिराख्नु भएको छ?
टाइम चाहिँ अब यो इच्छा भयो भने उपाय हुन्छ भने जस्तै अब टाइमिङ म्यानेजमेन्ट गर्नुको लागि मैले फेरि यस्तो हो, मैले सबै कामहरू आफैले मात्रै पनि भ्याउँदैन, भ्याउनु चाहिँ कोर्डिनेसन गर्नुको लागि मैले आफूले इच्छाएको व्यक्ति भनौँ न, सिफारिस गरेको व्यक्तिलाई चाहिँ राखेको हुन्छु।
हजुर। हजुर।
उहाँहरूले अब ग्रुपमा कोर्डिनेसन गर्ने, पेजहरू चलाउनेदेखि लिएर मेसेजहरू रिप्लाई गर्नेदेखि लिएर त्यहाँको चाहिँ रिप्लाई गर्न नसकेका केही कुराहरू छ भने सोधेर मबाट दिएर चाहिँ गर्ने गर्नुहुन्छ, त्यसरी चलाइराखेको छु।
हजुर। हजुर, भनेपछि हजुरले कोरियामा पनि केआइआइपी प्रिपेयर गर्नको लागि सहायता गर्नुहुन्छ अनि युबिटी एक्जामहरू दिनको लागि पनि सहायता गर्नुहुन्छ होइन? भनेपछि अब कोरियामा हुनुभयो त कसैलाई अब हेल्प चाहियो भने यो सम्बन्धी हजुरलाई कन्ट्याक्ट
गर्दा हुन्छ। केआइपी सम्बन्धीका त सबै कामहरू चाहिँ सहयोग हुन्छ।
केआइआइपी विशेष गरी के को लागि हुन सक्छ?
केआइपी विशेष गरी चाहिँ अब यहाँ हामी प्रवेश गरिसकेपछि मुख्य कुरा भनेको चाहिँ भिसा चेन्ज गर्नलाई नै बनाउनु पर्छ पढ्नु चाहिँ। तर मलाई चाहिँ के लाग्छ भने केआइपी भनेको भिसा चेन्ज गर्नलाई मात्रै चाहिँ होइन जस्तो लाग्छ। जब कि तपाईँहरूले केआइपी पढिसक्नु पढ्नुभयो भने 5 लेभल सीमासँगै पढ्नुभयो भने कोरियाको कानुन सम्बन्धी, कोरियाको राजनीति, कोरियाको भूगोल, कोरियाको आर्थिक, कोरिया चाहिँ कसरी चाहिँ विकास भएको थियो, हिस्टोरी भनौँ न, कोरियाको इतिहासको बारेमा पनि जान्न सकिने भएको भएर हामी नर्मल्ली पढ्ने त अहिले त पढ्ने धेरैले पढ्नुहुन्छ, भिजा चेन्ज गर्नलाई नै पढ्नुहुन्छ, तर पढिसकेपछिका फाइदाहरू चाहिँ धेरै छ।
हजुर। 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 जस्तै हजुरको विचारमा चाहिँ के कस्तो फाइदाहरू पाउन सकिन्छ केआइआइपी पढेर?
केआइपी पढिसकेपछि चाहिँ एउटा कुरा त भाषा राम्रो जानिने भयो, त्यसपछि गएर कोरियाको हिस्टोरी बुझिने भयो, कोरियाको पोलिटिकल बुझिन्छ, जियोग्राफीदेखि लिएर कोरियाको कानुनहरू, यहाँको चाहिँ लिगल रूपमा चाहिँ कानुनी कुराहरू पनि थाहा हुन्छ।
हजुर। हजुर। हजुर।
अलि लङ लास्टिङ बस्नेहरूको लागि चाहिँ कस्तो तरिकाले चाहिँ लङ लास्टिङसम्म बस्न सकिन्छ भन्ने जस्ता आइडियाहरू पनि सिक्न सकिन्छ। यी कुराहरूको फाइदा छ जे होस् केआइपी पढ्नेहरूलाई।
हजुर। जस केआइआइपी चाहिँ अब एक्सपायर हुँदैन भन्छन् नि होइन, त्यो अब जस्तै टपिक र केआइआइपीमा चाहिँ अब टपिक 2 वर्षको भ्यालिडिटी हुन्छ, मान्यता हुन्छ। केआइआइपी चाहिँ अब त्यो चाहिँ सधैँभरि हुने हो।
यस्तो हुन्छ, केआई टपिक चाहिँ 2 वर्ष मात्रै भ्यालिड हुन्छ। इक्जाम दिनुभयो भने तपाईँले फर्म भरिसकेपछि इक्जाम दिनुहुन्छ, इक्जाम दिइसकेपछि रिजल्ट पनि अलिक ढिलै आउँछ।
हजुर।
इक्जाम दिइसकेपछि चाहिँ त्यसको इक्जामलाई रिजल्ट आइसकेपछि 2 वर्ष भ्यालिड हुन्छ। केआइपीमा चाहिँ भ्यालिड हुन्छ। केआइपीमा 5 लेभल पास गर्नुभयो भने त लाइफ टाइम नै भइहाल्यो।
हजुर।
अरूको पनि त्यत्तिकैमा जस्तै अब लाइफ टाइम हुँदैन भन्ने चाहिँ हुन्छ। धेरै जसोलाई चाहिँ कस्तो हुन्छ भने 2 वर्षमा चाहिँ एक्सपायर हुने भन्ने हुन्छ कि, जस्तै 4 लेभल गर्नुभयो, 4 लेभल गरेर स्टप गर्नुभयो भने त्यो 4 लेभलको सर्टिफिकेटको भ्यालिड 2 वर्ष मात्रै हुन्छ भन्ने चाहिँ हुँदैन।
हजुर।
त्यो सर्टिफिकेटले काम त अब मेरो चाहिँ 4 लेभलको मेरो योग्यता हो भन्नलाई त त्यसले पनि लाइफ टाइम काम गर्ने भयो। तर तपाईँले जस्तै अब 4 लेभल 2 वर्षभन्दा अगाडि नै 4 लेभल सघाउनु भयो, 5 लेभल पढ्नलाई चाहिँ 2 वर्षमै क्लास सिन्सुङ गरिसकेको चाहिँ हुनुपर्ने। यो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ त्यहाँनिर छ। त्यसको भ्यालिड चाहिँ नहुने भन्ने होइन, सर्टिफिकेटको भ्यालिड चाहिँ हुन्छ, तर अपग्रेड गर्नुको लागि जो कि माथिल्लो कक्षा भर्ना हुनको लागि चाहिँ 2 वर्षभित्रमा त्यो क्लास सिन्सम गरिसकेको हुन्छ।
हजुर। भनेपछि 2 वर्षभित्रमा सिमसङ गरेन भने चाहिँ फेरि त्यो रद्द।
गरेन भने यसको रद्द भन्दा पनि डकुमेन्ट चाहिँ न्यु भयो, उसको 4 लेभलको डकुमेन्ट चाहिँ हुने भयो, पढ्नको लागि चाहिँ एभाइलेबल चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुन्छ।
अनि फेरि
त्यस कारणले गर्दाखेरि 5 लेभल पास गरिसक्यो भनेपछि 5 लेभल खिबोन भन्ने हुन्छ।
हजुर।
5 लेभलमा दुईवटा हुन्छ, सीमा र खिबोन भन्ने हुन्छ।
हजुर।
खिबोन मात्रै गर्दा हुन्छ। सीमा भनेको नर्मल्ली नै तपाईँको अलि लङ टाइम बसेर नागरिकता प्राप्त गर्छु भन्नेहरूले पढ्छन्, प्लस अहिले कानुन सम्बन्धी अलिकति कुराहरू जानौँ नि त भन्ने मान्छेहरूले चाहिँ सीमासम्म पढ्दा हुन्छ।
हजुर। हजुर।
अनि नत्र भने नर्मल्ली खिबोनसम्म पढ्यो भने त्यसको सर्टिफिकेट भयो भने चाहिँ सकियो, केआइपी सकियो भन्दा हुन्छ।
सक्यो। हजुरले सकाउनु भयो?
मेरो त मैले केआइपी पनि सकायो, सीमा पनि सकायो। सीमा कानुन सम्बन्धी जान्नलाई चाहिँ सीमा सकाएको थिएँ।
हजुर।
सीमा सकाइसकेपछि अहिले अब अस्ति भर्खर मात्रै दोभाषेको पनि पढाइ
हजुर, मैले देखेको थिएँ, लिगल इन्टरप्रेटर पनि हुनुहुन्छ नि है अहिले। हजुरलाई धेरै बधाई छ यसको लागि पनि।
धन्यवाद।
अनि हजुरले यो केआइआइपीको यो छ नि सीमा, यो सकाइसक्नु भयो नि होइन?
हजुर,
यो सकाएको धेरै भइसक्यो?
मेरो धेरै भएन। मैले त पहिला सामाजिक संस्थामै आबद्ध हुने 2017मा म कोरिया प्रवेश गरेदेखि 3 महिना जति भएको थियो म राप्ती समाज दक्षिण कोरियामा आबद्ध भएँ।
हजुर। हजुर।
त्यहीँसम्म त म कन्टिन्यू त्यहीँ भयो कि संस्थामा आबद्ध हुँदाखेरि कहिले अब कहाँ जाने कहिले कता जाने, त्यति बेला म पढ्न पाएन।
हजुर।
त्यसपछि मेरो अध्यक्षको कार्यकाल सकियो अगस्टमा।
हजुर।
अध्यक्षको कार्यकाल सकिएपछि मैले लेभल टेस्ट दिएँ। लेभल टेस्ट दिइसकेपछि चाहिँ लेभल टेस्टबाट 4 लेभलदेखि पढ्न सुरु गरेको।
हजुर।
त्यसपछि अहिले कन्टिन्यू कन्टिन्यू गर्दाखेरि सबै सकियो अहिले भनौँ न, अलि ढिला भएर।
ओहो। जस ढिलै सकाउनु भए पनि हजुरले जस कम्प्लिट गर्नुभयो होइन। अब प्रायः जसोले कम्प्लिट गर्न सक्नु हुँदैन नि व्यस्तताको कारण, होइन, कामले अब काम अब नाइट काम भयो भने नसक्ने अवस्थाहरू धेरै छ नि कोरियामा।
हो।
इनएन भिजामा अथवा कुनै पनि भिजामा बस्दाखेरि गाह्रो छ यतिसम्मको गर्नको लागि, तर पनि हजुरले चाहिँ सकाउनु भयो।
मेरो थियो।
अनि अब जस्तै कोरियामा अब व्यक्तिगत प्रश्न सोधेँ है हजुरलाई, जस्तै कोरिया चाहिँ हजुर के कुराले आउन चाहनु भएको सुरुमा?
हजुर। अनि म वास्तवमा चाहिँ टिचिङ पेसामा आबद्ध थिएँ। पहिला चाहिँ टिचिङ गर्थेँ।
हजुर।
टिचिङ गर्दै गर्ने बेलामा त्यत्तिकै अब पर्सनल कुरा सोधिहाल्नु भयो, मैले अब भन्नै पर्ने हुन्छ। संस्थापकहरूसँग चाहिँ अलिकति सानो कुरामा डिबेट भयो। डिबेट भन्दा पनि स्टाफ भर्ना गर्ने कुरामा चाहिँ अलिकति थोरै डिबेट भयो। म त्यति बेला चाहिँ बोर्डिङ आफै प्रिन्सिपल थिएँ कि, त्यो भएको भएर संस्थापकसँग अलिकति त्यो टिचर एडमिसन गर्ने क्रममा चाहिँ थोरै विवाद भइसकेपछि जागिरी छोडेँ।
जागिर छोडिसकेपछि म काठमाडौँ आयो। काठमाडौँ चाहिँ म वास्तवमा आयोग तयारी गर्छु भनेर काठमाडौँ आएको थिएँ।
हजुर।
त्यसपछि मामाले चाहिँ पैसा चाहिएको कि इज्जत चाहिएको भन्ने कुरा गर्नुभयो।
हजुर।
त्यसपछि मैले एन्सर चाहिँ खासै दिन सकेन, होइन पैसा नै इम्पोर्टेन्ट होला, अब इज्जत त अब बिस्तारै हुन्छ होला नि भन्ने भयो।
हजुर।
अनि त्यो इज्जत तँलाई चाहिँ पैसा चाहिएको भए कोरियन भाषा पढ्नुपर्छ भन्ने मेरो लोकेन्द्र एरी भन्ने मामा हुनुहुन्छ, उहाँले नै एडभाइस गरेर मलाई चाहिँ कोरिया चाहिँ मलाई थाहा पनि थिएन कि कोरियामा पैसा हुन्छ, कोरियामा चाहिँ कोरियन भाषा पढेर पास गरेर चाहिँ कोरिया जानुपर्छ भन्ने पनि थाहा चाहिँ त्यति थिएन। म काठमाडौँ आएको भनेको आयोग तयारी गर्नु हो वास्तवमा।
हजुर।
त्यसपछि भाषा पढेँ, 3 महिना जति पढिसकेपछि त्यति बेला भूकम्प पनि आयो 2072।
ए, भूकम्पको बेला।
त्यसपछि इक्जाम सर्यो, सरिसकेपछि अनि फेरि गएर फेरि जागिरी पनि गरेँ। फेरि जागिरी भन्नाले त्यता बोर्डिङ त छोडिसकेको थिएँ, फेरि सरकारी स्कुलमा फेरि पढाउन सुरु गरेँ, निमाविमा गरेँ।
हजुर।
यता चाहिँ इक्जाम पनि दियो। इक्जाम दिइसकेपछि अब कन्फर्म हुँदैन भन्ने थाहा भइसकेपछि, त्यो त थाहा थियो पहिले नै, अब कोरिया फेरि पास गरिसकेपछि कोरिया जान सकिन्छ भन्ने चाहिँ कन्फर्म चाहिँ हुँदैन नि त। त्यस कारणले गर्दा जागिरी चाहिँ सुरु गरिसकेपछि मेरो त 18 महिनापछि मात्रै भिजा आएको कि।
18 महिना नर्मली चाहिँ 2 वर्ष।
नर्मल्ली 2 वर्ष भ्यालिड, 2 वर्ष कम्प्लिट भयो भने फेरि परीक्षा दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि 18 महिना, फेरि 18 महिना भन्दा मैले जागिर त 2 वर्ष नै गरेँ।
हजुर।
इक्जाम दिएर घर गइसकेपछि फेरि स्टार्टिङ गरेर वेटिङ वेटिङ दियो, अब चाहिँ हुँदैन होला, 18 महिना क्रस भयो, म फेरि पढ्नुपर्छ क्या हो भनेर काठमाडौँ जाने सोच थियो।
हजुर।
अनि त्यसपछि सिसी लेबर कन्ट्याक्ट अनि सिसियुआई क्रमशः कन्टिन्यू कन्टिन्यू आयो।
हजुर।
आइसक्यो, त्यस्तै गर्दै गर्दै कोरिया प्रवेश गरेँ।
ए, भनेपछि हजुरले चाहिँ अब म कोरियै जान्छु भनेर
त्यहाँबाट चाहिँ म पहिला हालेको थिएँ।
होइन, जस्ट अब मामाले सजेस्ट
मामाले एडभान्स सजेस्ट गर्नुभयो। त्यसपछि गएर मैले चाहिँ हुन्छ नि त पढ्छु भनेर मैले पढेँ।
हजुर। अनि हजुर आउने बेला अब E9को प्रक्रिया होइन कस्तो कस्तो लाग्यो हजुरलाई? गाह्रो लाग्यो कि अब सजिलो छ कि होइन?
E9 त प्रक्रिया चाहिँ कोरिया प्रवेश गर्नको लागि म अहिले पनि सल्लाह र सुझाव दिने भनेको जो अहिले धेरै छ नि जो सिजनल भिजाहरू, अहिले अब भर्खर यो असारदेखि चाहिँ E7 भन्ने छ भिजाहरू, के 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 भन्नुहुन्छ।
हजुर।
तर E9 कोरिया प्रवेश गर्नेहरूलाई चाहिँ अब स्टुडेन्ट भिजाको बारेमा चाहिँ मलाई त्यति भएन। अब स्टुडेन्ट भिजा भन्नाले अब स्टडी गर्नको लागि चाहिँ कोरिया प्रवेश गर्नलाई त भयो कि आर्थिक रूपमा जो म पैसा कमाउँछु कोरिया गएर मेरो चाहिँ आर्थिक स्थिति चाहिँ अलिकति स्तर उन्नति गर्छु भन्ने चाहनेहरूको लागि चाहिँ कोरियामा E9 भिजा प्रोसेस नै बेस्ट जस्तो लाग्छ मलाई। किनकि त्यति बेलामा पनि बेस्ट नै थियो, अहिले पनि बेस्ट नै हो कि। किनभने अब हामी चाहिँ अब आन्दोलनहरू त गर्छौँ, अब गत वर्ष एकजनाको ज्यान पनि गयो, तर त्यो सिस्टममा भन्दाखेरि चाहिँ कस्तो भन्दा कोरियामा त अब हामीले फर्म भर्ने बेलामै तल लेखेको हुन्छ क्या नोटमै, कोरिया यो कोरियन भाषा पास गर्नु भनेको कोरिया चाहिँ पुग्नु भन्ने चाहिँ होइन भनेर तल नोटमै लेखेको हुन्छ। त्यस कारणले गर्दाखेरि भाषा पास गरिसकेपछि मैले चाहिँ औ कोरियन भाषा पास गरेँ भनेर पुरै छाती फुलाएर अनि म त अब कोरिया जान पाउने भएँ भनेर चाहिँ बस्नु चाहिँ उपयुक्त होइन। मैले भने जस्तै पास गरिसकेपछि म गएर जब गर्न स्टार्टिङ गरिसकेँ, मैले 2 वर्ष जब पनि गरेँ भने जस्तै हो। त्यस्तै गरेर तपाईँको चाहिँ कोरियन भाषा पढे पनि आफ्नो व्यवसाय आफूले गरिराखेको एक्टिभिटिजलाई चाहिँ निरन्तरता दिइराख्नु पर्यो। कोरियन भाषा पनि पढ्नेलाई चाहिँ यता यता इक्जाम दिएर पास भए पनि आफ्नो निरन्तरतालाई चाहिँ छोड्नु भएन भन्छु।
हजुर, यो चाहिँ विशेष गरी नेपालमा बस्नु
नेपाल बस्नेहरूको लागि चाहिँ सल्लाह र सुझाव।
हजुर, किनभने अब कोही चाहिँ अब मैले कोरियन भाषा पास कन्फर्म
भन्नुहुन्छ, पार्टी सार्टी गर्नुहुन्छ अनि गाउँ गएर बसिदिनुहुन्छ, ए मेरो त भिजा आउँछ भन्नेमा ढुक्क हुनुहुन्छ, अनि 2 वर्षमा भिजा नै आइदिँदैन, त्यो हुँदाखेरि प्रब्लम हुन्छ।
हजुर।
त्यो एउटा मात्रै प्रब्लम हो E9 भिजामा भनेको त्यो हो। जस्तै कि अब एउटा कुरा चाहिँ अब कम्पिटिसन त हुन्छ तपाईँको, नेपालमा पनि जब गर्ने बेलामा हामी कम्पिटिसन नगरेको हुन्छ जागिर खाँदैन। अब कोरिया आउनको लागि कम्पिटिसन त हाई कम्पिटिसन नै छ। अब 1-1.5 लाखले अब परीक्षा फर्म भर्नुहुन्छ, 1-1.5 लाखले इक्जाम दिनुहुन्छ, त्योमा चाहिँ अब कम्पिटिसन नै छ, त्यो त पढ्नु त पऱ्यो नै। तर पास गरिसकेपछि चाहिँ कोरिया आउनको लागि चाहिँ एभाइलेबल भएको हो भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दा यति एउटा मात्रै पोइन्ट नराम्रो, अरू प्रोसेसिङ त नर्मल्ली तपाईँको त्यस्तो अब जस्तै घुस दिएर मेरो अगाडि पारिदिए पछाडि पारिदिए, अथवा यता गर्दै उता गर्दै भन्ने हुँदैन। यो सिस्टमै तरिकाले हुने भएको भएर जे होस् पालो आएछ र साउले एक्सेप्ट गरेछ, कम्पनीले एक्सेप्ट गरेछ भनेपछि एक दिन चाहिँ कोरिया प्रवेश हुन्छ, त्यति मात्रै हो।
हजुर।
जे होस् राम्रो प्रोसेसिङ, पैसा कमाउनको लागि कोरिया प्रवेश गर्छु भनेपछि E9 भनेको बेस्ट भिजा।
हो, कोरियामा नि लाइक कोरियामा नि हो नि होइन, 10 वर्ष अब कमिटेड आउन पाए।
10 वर्ष पनि बस्न पायो। नर्मल्ली 10 वर्ष भनौँ।
हजुर। अनि यो 10 वर्षमा अब आफूले गर्न चाहेको कुरा गर्न सकिन्छ जस्तो लाग्छ।
यस्तो हो, त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो मान्छेको इच्छा आकाङ्क्षाहरू भन्ने कुरा चाहिँ पूर्ति चाहिँ हुँदैन।
हजुर।
जो कि जस्तै अब हामीले अब म आफै पनि नेपालमा अब 18-20 हजार जागिर गर्ने बेलाको मेरो लाइफ स्टाइल र अहिले अब 2-2.5 लाख तलब खाँदै गर्दाखेरिको लाइफ स्टाइल उस्तै उस्तै हो कि। तर वास्तवमा कस्तो हुन्छ भन्दाखेरि आफू सेटिस्फाई चाहिँ कति हुने भन्ने कुरामा चाहिँ फरक पर्छ।
हो।
आफू चाहिँ कति केमा चाहिँ सन्तुष्टि हुने अथवा चाहिँ आफ्नो चाहिँ मेन आफूलाई चाहिँ आवश्यकता चाहिँ के हो भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर सेटिस्फाई हुन चाहिँ आफूमा भर पर्छ भन्छु।
हजुर। हो, त्यो चाहिँ हो। नभए जति कमाए पनि अब त्यो डिमान्डहरू बढ्दै गयो भने त
कमाए पनि त्यस्तै हो, बढ्दै जान्छ। अब हाम्रो साथीहरू हेर्नु, अब मेरै साथीहरू अब नेपालमै बसेर पनि त बाहिर हेर्दाखेरि त राम्रै लाइफ स्टाइल जिराख्नु भएको छ नि, तर मैले कमाउँदाखेरि पनि हाम्रो लाइफ स्टाइल र उनीहरूको लाइफ स्टाइल कम्पेयर गर्दाखेरि नर्मल्ली खासै त्यस्तो परिवर्तन देखिँदैन कि।
हजुर।
त्यो भएको भएर सेटिस्फाई चाहिँ आफूमा हुनुपर्छ जस्तो लाग्छ।
हो, त्यो चाहिँ एकदम सही भन्नुभयो। अब आफू नै सेटिस्फाइड भएन भने त होइन, जति पैसा कमाए पनि उस्तै नै हो होइन।
त्यही हो, नकमाए पनि यस्तै हो।
हजुर। अब आफूलाई के चाहिएको छ होइन।
आवश्यकता चाहिँ के हो भन्ने कुरालाई चाहिँ मध्यनजर।
हजुर, एकदम सही भन्नुभयो। अनि अब कोरियाबाट लाइक कोरियामा आउनुभयो नेपालबाट होइन, अब हजुरलाई त खासै त्यो राम्रै साथीभाइहरू भेटाए भन्नुभयो।
हो।
तर कति प्राय जसो अब होइन अहिले सुनिरहेको हुन्छु न्युजहरू, कतिजनालाई चाहिँ अब साथीभाइले गर्दाखेरि यस्तो भयो, मानसिक तनाव भयो, साहु राम्रो परेन, काम राम्रो भएन, गाह्रो भयो भन्ने यस्तो धेरै कुराहरू सुनिरहेको हुन्छु। यो बारेमा हजुरले के केही प्रतिक्रिया दिनुहुन्छ?
मेरो प्रतिक्रिया भन्दाखेरि चाहिँ यस्तो हो, अब हामी एउटा कुरा चाहिँ नेपाली भइसकेपछि हाम्रो पनि एउटा ह्याबिट, अलिकति कमजोर ह्याबिट पनि हुन्छ कि हामी आफूले आफूलाई चाहिँ खासै कस्तोसँग चाहिँ कस्तो व्यवहार गर्ने भनेर एउटा अनुशासन पनि सिकेका हुँदैनौँ।
हजुर।
हाम्रो घर परिवार फ्यामिली यो चाहिँ म जस्तै मैले अर्कोलाई भन्न खोजेको होइन कि म आफै भनौँ, हामी आफैमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि संस्कारहरू त्यो हरेक कुराहरू अथवा चाहिँ अर्काको चाहिँ मनसाय बुझ्ने खालका चाहिँ त्यति हुँदैनौँ क्या।
हजुर।
अलि त्यस्तै अब आफूलाई आवश्यकता पर्दाखेरि प्रयोग गर्ने, अनि त्यसपछि अलिक गएर युज एन्ड थ्रो भन्छ कि त्यस्तो गरिदिने खालका हुन्छौँ।
हजुर।
त्यो भएको भएर पनि समस्या हुने हो एउटा कुरा। र अर्को कुरा चाहिँ अब साथीभाइमा त यस्तो हो, तपाईँको कम्पनीले चाहिँ तपाईँको सबैलाई सिङ्गल रुम दिन्छ, सबैले चाहिँ अब राम्रो अपार्टमा बसाल्छ, राम्रो फेसिलिटी दिन्छ भन्ने कुरा हुँदैन नि त। कम्पनीमा आइसकेपछि अब सँगै बस्नुपर्ने हुन्छ। कसैले चाहिँ अब जस्तै अब चुरोट खाने हुन्छ, कोही चुरोट नखाने होला होइन, कसैले रक्सी ड्रिङ्क गर्ने हुन्छ, कसैले ड्रिङ्क नगर्ने हुन्छ, कोही कसैको बानी चाहिँ लङ टाइमसम्म राति नसुत्ने, अर्को घर बोल्ने हुनसक्छ, कसैको चाहिँ अब टाइमिङ म्यानेज नमिल्न सक्छ। अब यस्ता आबद्ध विषयले गर्दाखेरि र रुमसँगै एउटै रुममा बस्नुपर्ने हुँदाखेरि चाहिँ प्रब्लम हुने हो। अब सिङ्गल बस्नेहरूको लागि चाहिँ त्यति प्रब्लम हुँदैन जस्तो लाग्छ रुमहरूको र साथीभाइसँग। अर्को कुरा चाहिँ अस्ति हाम्रो यो ख्योङ्गिदो प्रान्तको संस्थागत मिटिङ बस्ने बेलामा पनि त्यहाँ पनि यो भेदभावको कुरा गर्नुभएको थियो कि जस्तो अगाडि आएकोले पछाडिकोलाई चाहिँ हेपिदिने, यताउति गर्ने त्यस्तो गर्नुहुन्छ, त्यस्तोलाई चाहिँ अलिकति एउटा शैक्षिक कार्यक्रम गर्नु पऱ्यो भनेर पनि उहाँहरूले भन्नुभएको थियो।
हजुर।
यस्तोमा चाहिँ खासै हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब जो जति बेला जति बेला जेमा आए तापनि कामदार भिजामा आएको, हामी त कामदार हौँ, एउटा नेपाली हो, नेपाली जस्तै अब पूर्व पश्चिम जहाँसुकैको भए पनि जुन जातको भए तापनि हामीले चाहिँ त्यस्तो व्यवहार गर्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ कि।
हजुर।
हामी एउटा नेपाली भइसक्यो, विदेशमा आइसकेपछि त अब जात प्लस यो के अरे म पहिला त पछाडि भन्दा पनि हामी त अब नेपाली भनेर नै बसेर मिलेर बस्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हो, त्यो चाहिँ एकदम सही भन्नुभयो। अनि अब जस्तो हजुरले अघि भन्नुभयो नि सेल्टरमा आएको होइन, अब म पहिला आएको, तपाईँ ढिला आएको भन्ने यस्तो कुराहरू भयो नि, यस्तो कुराहरू धेरै छ कि अब थोरै?
चल्नु चाहिँ चल्छ क्या
चल्छ जता नि हो यो।
जता पनि। अब मेरो आफ्नै अनुभव पनि हाम्रोमा पनि चल्छ चल्नु त।
हजुर।
तर यस्तो चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब त्यो मान्छेले चाहिँ कसरी लिन्छ भन्नेमा पनि भर पर्छ क्या।
हजुर।
अब कसैले चाहिँ मतलब नगर्ने खालको पनि हुनसक्छ, कसैले चाहिँ अब मतलब गर्ने खालको पनि हुनसक्छ।
हजुर।
तर सकेसम्म यस्तो व्यवहार चाहिँ गर्नु हुँदैन भन्छु मैले।
हो, यो चाहिँ
यो व्यवहार गर्नु हुँदैन। अब आवश्यकता अनुसार, आवश्यकता भन्दा पनि अब हामी चाहिँ सबै काम गर्न आएको हो, पैसा कमाउन आएको हो। त्यस कारणले गर्दा कसै त्यो अगाडि पछाडि त म भन्नुभन्दा पनि हामी भनेर मिलेर बस्दा राम्रो हुन्छ।
हजुर, एकदमै राम्रो हो। अब जस्तै अब शैक्षिक कार्यक्रमको बारेमा नि भन्नुभयो नि हैन, यो शैक्षिक कार्यक्रम चाहिँ अब गर्ने कसले गर्ने हो? अनि
हाम्रो चाहिँ अनलाइन मार्फत नै गर्ने कि भन्ने योजना छ। अब हाम्रो भर्खर मिटिङ अस्ति पहिलो मिटिङ भयो, पहिलो परिचयात्मक र भेटघाट कार्यक्रम भएको छ। अब यसपालिको हाम्रो चाहिँ औद्योगिक दुर्घटना र कम्पनी परिवर्तन सम्बन्धीका दुईवटा कार्यक्रमहरू सञ्चालन गरेका, त्यो कार्यक्रमहरू जो अहिले चल्ने रनिङमै छ। त्यसपछि अब आगामी दिनहरूमा चाहिँ त्यस्ता कार्यक्रमहरू प्लस मोटिभेसनल कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्ने योजनामा छ।
हजुर, तर यो चाहिँ एकदमै जरुरी नै छ किन
अनलाइन मार्फत नै गर्ने भन्ने सोचिरहेको।
अब फिजिकल्ली टाइम म्यानेजमेन्ट गाह्रो हुन्छ हैन कामले गर्दाखेरि, हजुर, हजुरलाई के लाग्छ अब जस्तै यस्तो कार्यक्रमहरूमा हैन, अब मनोरञ्जन कार्यक्रममा त हैन धेरै सहभागिता भएको देखिन्छ नि हैन नेपालीहरूको यो माझमा, तर अब यो अवेरनेस प्रोग्राम अनि यो शैक्षिक कार्यक्रमहरूमा चाहिँ अलिकति उपस्थिति कम भएको जस्तै देखिन्छ है।
उपस्थिति पनि हुँदैन क्या त्यति। मैले आफैले गर्ने कार्यक्रमहरूमा पनि थाहा छ कि तपाईँहरूको कस्तो हुन्छ, तपाईँको कस्तो हुन्छ भन्दाखेरि उहाँले चासो चाहिँ दिनुहुन्छ होला जस्तो लाग्छ, देख्नु त देख्नुहुन्छ तर व्यवस्था गरे जस्तो कि।
हजुर, हजुर,
अब मनोरञ्जन गर्ने भनेपछि नाच्ने, गीत गाउने, डान्स पार्टीमा भनौँ कत्रो भिड हुन्छ। अन्य सांस्कृतिक कार्यक्रमहरूमा अब ठुल्ठुला कार्यक्रमहरूमा त अलि मान्छे कम भए तापनि सामान्य गरिने कार्यक्रमहरूमा चाहिँ मान्छेहरूको भेला चाहिँ हुन्छ।
हजुर।
र शैक्षिक कार्यक्रमहरूमा हामीले यस्तो होइन, बाहिर हेर्दाखेरि त सामान्य नै लाग्छ। जस्तै अब मैले अघि भने नि, यो कम्पनी परिवर्तन र औद्योगिक दुर्घटना सम्बन्धीको हामी कार्यक्रम सञ्चालन गरिराखेको छ। त्यसमा चाहिँ यो कम्पनी परिवर्तन सम्बन्धी यिनीहरूले हामीलाई किन सिकाइराख्नुपर्ने भन्ने जस्तो त हुनसक्छ नि त। कम्पनी चेन्ज गर्नमा पनि धेरै कारणहरू हुन्छ। अब कम्पनी चेन्ज गर्दाखेरि अब साहुको अनुमति बिना पनि कम्पनी परिवर्तन गर्न सक्ने नियमहरू हुनसक्छ। कम्पनी परिवर्तन गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, नोदोङ गएर के गर्नुपर्छ, यी आवत विषयहरू चाहिँ धेरै कुराहरू चाहिँ जान्न चाहिँ जरुर हुन्छ कि।
हजुर।
झट्ट कम्पनी छोडिदिने, साहुले साइन गर्ने बेलामा चाहिँ आफ्नो कारण देखायो कि उसको कारण देखायो थाहै हुँदैन। त्यो हो यिनी विषयहरूमा। जस्तै अब कमिटेड आउनु छ भने चाहिँ अब 6 महिना अगाडि कम्पनी छोड्नु पर्यो, उसले चाहिँ अब साहुको कारणले कम्पनी छोडेको तर आफ्नो कारणले कम्पनी छोडेको देखाइदियो भनेपछि चाहिँ भिजामा प्रब्लम हुने। जस्तै अब तपाईँको मेरै एकजना साथी, साथी भन्दा पनि भाइ भन्नुपर्छ, हाम्रो रुकुमकै हुनुहुन्थ्यो, E74 भिजामा हुनुहुन्थ्यो कि।
हजुर।
उहाँले चाहिँ साहुसँग कुरा गरेर कम्पनी परिवर्तन गर्ने चाहिँ साहुको कारण देखाएर कम्पनी परिवर्तन गर्ने भनेर चाहिँ साहुलाई सहमति गरेर अर्को कम्पनी खोजेको, लास्टमा इमिग्रेसन जाँदाखेरि साहुले चाहिँ उसको प्रब्लम देखाइदिएछ, कामदारको चाहिँ जो हो कि भाइको प्रब्लम देखाएर 2 वर्ष भिजा भएको मान्छे अनि हत्ता लाएर घटाइदिएर एक हप्तामा चाहिँ तँ घर जा भनेर इमिग्रेसनले भिजा हाई कोरियामा प्लस कार्डमै चेन्ज गरेर एक हप्तामै भाइले चाहिँ सबै ऊहरू रेडी गरेर फर्किनु पर्ने अवस्था आयो। यस्तो अब यस्तो समस्याहरू आउँछ। त्यस कारणले गर्दा जान्ने र जान्नुपर्ने व्यावहारिक नलेजहरू चाहिँ सकेसम्म प्रवेश गरिसकेपछि त्यो देशको कल्चर, त्यो देशको चाहिँ कानुनी व्यवस्था र आफूमा आइपर्ने समस्याहरूको बारेमा चाहिँ जानिराख्नु चाहिँ जरुर हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, एकदम सही हो। अनि यो यस्तो कुराहरूमा चाहिँ हामी अब नेपालीहरू अझै पनि हैन केयरलेस गरेको जस्तै
केयरलेस गरेको जस्तो चाहिँ हुन्छ। जब होइन यस्तो हुन्छ, जस्तै आफूलाई आपत पर्दैन भने त्यति बेलासम्म थाहा नै हुँदैन क्या त्यो कुरा चाहिँ। अब म होइन कम्पनी परिवर्तन गर्ने होइन, मैले किन सुनिराख्नु पर्यो त्यो कार्यक्रम, त्यस्तो पनि सेन्दाक हुनसक्छ उहाँको विचार। तर जानिराख्दाखेरि चाहिँ अब आफूले जान्दाखेरि अर्को साथीले उसैलाई सोध्न सक्छ अथवा कम्युनिकेसन गर्दै गर्ने बेलामा उसलाई प्रब्लम भएको कुराहरू आफूले सेयर गरेर उसको समस्या समाधान हुनसक्छ।
हजुर।
त्यस कारणले गर्दा सिकिराख्दा चाहिँ राम्रो भन्छ।
हजुर, एकदमै राम्रो, किनभने अब हामी अरूको देशमा छौँ होइन, कानुनी कुराहरू, कल्चरको कुराहरू धेरै सिक्नुपर्ने जरुरी हुन्छ। अब कतिजना अब कल्चर नबुझेर होइन, नेपाली अब हामी नेपालको कल्चर जस्तै गर्ने बानी बेहोराहरू हुन्छ होइन, यस्तो कुराहरू चाहिँ चेन्ज गर्नुपर्ने,
चेन्ज गर्नुपर्ने हुन्छ र त्यो देशमा बसिसकेपछि त्यहाँको चाहिँ रीतिथितिको बारेमा चाहिँ जान्न चाहिँ जरुर हुन्छ।
हजुर, एकदम सही भन्नुभयो। अनि यस्तो कुराहरू यो जस्तै इन्फर्मेटिभ भिडियोहरू हुन्छ नि, यस्तो जस्तै अब हजुरको भाइलाई होइन त्यो एक हप्ताभित्र जाऊ भन्यो, अनि यस्तो कुरामा चाहिँ व्यक्ति आफैले नै ध्यान नदिएको हो कि होइन, त्यो कन्ट्र्याक्ट अथवा रिलिज लेटर होला नि होइन, रिलिज लेटरमा नपढ्नु भएको हो कि यो के कारण?
भाइले चाहिँ खासै वास्ता गरेन होला क्या, कोरियन भाषामा थियो होला, अनि उसले साइन गरे, साइन गर भन्यो होला साहुले, अनि साइन गरिदियो, उसलाई थाहा भएन होला। अनि कम्पनीले अर्को खोजिसकेको, अनि त्यो कम्पनी खोजेको छ म त्यहाँ जान्छु भन्दाखेरि चाहिँ इमिग्रेसनले चाहिँ त्यस्तो बनाएर पठाइदिएको। त्यो भएको भएर प्रब्लम चाहिँ हुन्छ, गर्नुहुन्छ धेरै प्रब्लमहरू यस्तो यस्तो बिच बिचमा।
अनि यस्तो कुराहरू चाहिँ अब धेरै बाहिर निस्किँदैन
होइन, थाहा त अब यस्तो हो नि त, अब हामीले चाहिँ तपाईँको है यो भाइको यस्तो भयो उस्तो भयो भनेर त्यहाँदेखि त्यत्तिकै उमा गएर सामाजिक सञ्जालमा लेखेर हिँड्दै गर्ने कुरा पनि भएन।
हजुर।
बोलिदिने उसको विषयमा अब मैले नाम पो भनेन, ऊ भाइले चाहिँ इन्टरभ्यू हेरिराख्नु भयो भने अहिले मलाई मेरो लागि चाहिँ दाइले मेरो बारेमा बोलिराखेको छ भनेर त भाइले त थाहा पाउनुहुन्छ नि त।
हजुर।
त्यो भएको भएर चाहिँ यसरी भनिदिँदाखेरि पनि हुँदैन। एउटा कुरा चाहिँ अब आफूले चाहिँ त्यसरी ल यस्तो यस्तो भयो भनेर आफै भिडियो बनाएर राख्न पनि अलि अप्ठ्यारो अप्ठ्यारै महसुस हुन्छ। त्यस्तै यस्तै कुराकानी गर्दै गर्दाखेरि मात्रै आउने विषय भएको भएर पनि प्लस चाहिँ अब यस्तो शैक्षिक कार्यक्रमहरू गर्ने बेलामा चाहिँ हामीले जानकारी चाहिँ दिन्छौँ।
हजुर, किनभने यो चाहिँ जानकारी पाउनुपर्ने जस्तै चाहिँ के हो नि होइन, अनि अरूले पनि अब ए उहाँको यस्तो भएको रहेछ, म नि केयरफुल हुनुपर्छ भन्ने भावना आउँछ नि होइन अरूको देखेर।
कुरा चाहिँ समस्याहरू त धेरै कोरियामा हामीले वास्तवमा बाहिर नदेखेका हो, धेरै समस्याहरू बिचमा चाहिँ झेलिराखेका हुनुहुन्छ कि जान्नुभएको हुन्छ। उपचार क्रममा भयो, गाडी एक्सिडेन्ट क्रममा भयो। गाडी एक्सिडेन्ट भन्ने बित्तिकै मैले एउटा याद आयो, अस्ति एकजनाले तपाईँको ड्राइभिङ गाडी चाहिँ आफ्नो नाममा रहेछ, ड्राइभिङ लाइसेन्स अर्को नाममा रहेछ, गाडी अर्कोले चलाएछ।
हजुर। हजुर।
अनि त्यसपछि गएर राति ड्रिङ्क गरेर गाडी चलाएछन्, गाडी आफ्नै गाडी बाटोमुनि झारेछन् कि खसालेछ भनौँ। एक्सिडेन्ट चाहिँ अर्कोलाई चोट लगाउने यताउति केही गरेको होइन, तर त्यसपछि चाहिँ तपाईँको के भइदियो भने उहाँको चाहिँ पछाडि कसले सिङ्गो गर्दैछ, सिङ्गो गरिसकेपछि पुलिस आएछ, उनीहरू चेकिङ गर्दाखेरि अब ड्रिङ्क गरेको ऊ पाइसकेपछि उहाँ एउटा ड्राइभिङ लाइसेन्स चाहिँ एउटाको, गाडी अर्काको नाममा भएको, अनि उसलाई चाहिँ तपाईँको पक्राउ चाहिँ लास्टमा चाहिँ त्यो गाडीवाला चाहिँ पक्राउ परेछ।
हजुर।
पक्राउ पर्ने बेलामा चलाउनु चाहिँ अर्कोले चलाएको, तर पक्राउ पर्ने चाहिँ गाडीवाला परेछ, अनि मैले चलाएको भनेर भनिदिएछ। त्यो हुँदाखेरि चाहिँ अर्को साथी अलि बाठो रहेछ र उसले चाहिँ त्यो कुरालाई हाइड गरेछ, तँ भन्न तेरो गाडी हो, त्यो त मेरो भनिदिएछ। ऊ चाहिँ निस्किने भयो। अर्को साथीलाई चाहिँ अब ऊ चाहिँ फेरि कमिटेड आउनुपर्ने अरे, कति 6 महिना 3 महिना कतिमा कमिटेड आउनुपर्ने। मेरो अब यहाँ त अदालतमा मुद्दा चलिराखेको छ, मेरो चाहिँ गाह्रो हुने भयो, म फल्गुमतिर आउनु पाइन्छ कि पाइन्न भनेर भन्नुहुन्थ्यो। मलाई चाहिँ यो यस्तो कुरा त्यति थाहा भएन। फेरि हाम्रो हुनुहुन्छ नि नेपाली पुलिस सम्झना राई, उहाँ दिदीसँग कोअर्डिनेसन गरेर ग्रुप कल बनाइदिएर दिदीले सबै सल्लाह सुझाव चाहिँ दिनुभयो, परामर्श भनौँ न, यस्तो यस्तो हुन्छ, तपाईँको प्रोसेसिङ अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब हामीले भनिदिएर नेपालको जस्तो यस्तो गरेर चाहिँ हुँदैन, कानुनी रूपमा जे छ त्यही चाहिँ तपाईँले भोग्नुपर्ने हुन्छ भनेर भनिदिनु भयो। यस्ता धेरै आपद विषयहरू बिचमा चाहिँ आफैले समस्या चाहिँ आफैले उत्पन्न गर्ने समस्याहरू पनि छन् कि कम्पनीले साउले भन्दा पनि हामी आफूले आफैले चाहिँ उत्पन्न गर्ने समस्याहरू पनि छन्।
हजुर।
जे होस्
यो अब आफूले नबुझेर नजानेर हजुर, भनेपछि यो शैक्षिक कार्यक्रम गर्नुपर्ने चाहिँ एकदमै जरुरी
जानेर जरुरी छ। गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जोइन हुनुपर्ने, जोइन चाहिँ हुनुहुन्न क्या। यो चाहिँ योभन्दा अगाडि हामी धेरै कार्यक्रम गऱ्यौँ, मैले पनि ओलिज एजुकेसनबाट पनि यस्ता कार्यक्रमहरू, मोटिभेसनल कार्यक्रमहरू पनि गऱ्यो, धेरै कार्यक्रमहरू, तर त्यति पार्टिसिपेट नहुने।
होला त्यस हजुर।
म संस्थामा हुँदाखेरि पनि तपाईँहरू त्यति याद गर्नुभयो कि भएन, अनलाइन मार्फत कार्यक्रमहरू गर्थ्यो कि यो भिसा सम्बन्धी, भिसा परिवर्तन सम्बन्धी, त्यसपछि गएर तपाईँको यो कम्पनी परिवर्तन सम्बन्धी यस्ता कार्यक्रमहरू, यो नेपाल पत्रकार महासङ्घले पनि उदय दाईलाई एमटियुको अध्यक्षलाई लिएर पनि यस्ता कार्यक्रमहरू।
हजुर।
तर न त्यहाँ तपाईँको फेसबुकमा भ्युवर, न त्यो लाइभ हेर्ने मान्छे हुनुहुन्छ, न जुममा जोइन हुने मान्छे हुनुहुन्छ। यस्तो शैक्षिक कार्यक्रममा चाहिँ त्यति मान्छेहरू चाहिँ उपस्थित हुनुहुन्न कि।
हजुर।
तर मेरो सल्लाह र सुझाव भनेको यस्ता शैक्षिक कार्यक्रमहरूमा चाहिँ जोइन भएर दिनुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
टिडिएनकेले तपाईँको पहिला पहिला प्रत्येक हप्ताको आइतबार हो कि शनिबार नै फेसबुक लाइभ, जुम लाइभ मार्फत जुम आइडी पासवर्ड सबैलाई फेसबुकमै सेयर गरेर कार्यक्रम गर्नुहुन्थ्यो कि कम्पनी परिवर्तन छ भने। तर त्यहाँ चासो नै नदिने कि, जब नदमुमा गएर समस्या पर्छ त्यति बेला मात्रै फोन गर्ने कि, त्यस्तो चाहिँ गर्नुहुन्छ कि। त्यो चाहिँ यस्तो गर्नुभन्दा पनि सकेसम्म यस्ता कुराहरू आफूलाई चाहिने व्यक्तिगत पर्सनल आफूलाई आवश्यक पर्ने कुराहरू चाहिँ जानिराख्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर, एकदमै है, किनभने त बेसिक कुरा भएन कोरियामा बस्ने बेला है, अब जानेन भने आफैलाई समस्या
बेसिक समस्या यो फेरि कानुनी कुरा चाहिँ नेपालको जस्तो त्यो चाहिँ ऊ चाहिँ त्यो के अरे अलिकति घुस खुवाएर अनि ठुलो मान्छेलाई भनिदिएर गरौँ भन्ने चाहिँ हुँदैन क्या। त्यो है मेरो त त्यो त मेरो दाइ त फलाना हो, अध्यक्ष त फलाना संस्थाको भनेर यहीँ हेर्दैन। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ कानुनी रूप अनुसार हुने भएको भएर होइन, अलिकति अध्यक्ष भए तापनि केही कानुनी परामर्शहरू मुख्य मान्छेहरूलाई भेटेर लिनुपर्ने प्रोसेसिङका कुराहरू त जान्न त सकियो कि।
हजुर।
तर नेपालको जस्तो गरेर नेपालमा चाहिँ अब हामीले त नेपालमा त्यो सामान्य सानतिना घटनाहरूको बारेमा त यताउति गरेर मिल्छ नि त, त्यस्तो चाहिँ हुँदैन भन्ने।
खासै नेपालमा पनि यस्तो नहुनु
नर्मल्ली।
हुँदा राम्रो।
नर्मल्ली चाहिँ गर्छन् जो।
हजुर, नेपालमा चाहिँ अब चलेगा भन्ने टाइपको भन्ने छ होइन। अब ठिकै छ, कोरियामा चाहिँ अब यस्तो कुराहरू जान्नुपर्ने एकदम जरुरी छ होइन। अनि अब भिजाको कुरा पनि गर्नु भएन नि, भिजा चेन्ज गर्ने सम्बन्धी पनि कसैलाई थाहा हुँदैन नि होइन, कुन स्टेप कुन बेला गर्ने हो, के के प्रिपेयर गर्नुपर्छ भन्ने कुरा तर आफैले जानिराख्दाखेरि राम्रो। हजुरको भोगाइ अनुसार, हजुरको एक्सपिरियन्स अनुसार चाहिँ होइन, यो भिजा चाहिँ कतिको सजिलो छ चेन्ज गर्न अनि के के प्रक्रियाहरू के कस्तो छ E9 देखि E7?
E9देखि E7को कुरा गर्दाखेरि E9देखि E7मा चेन्ज गर्न त गाह्रो नै छैन नि, सजिलो छ।
हजुर।
तर गाह्रो सजिलो भन्नाले चाहिँ तपाईँको कस्तो हुन्छ, कम्पनीले चाहिँ सहमति जनाइदिनु पऱ्यो कि कम्पनीले चाहिँ यो कामदारलाई मैले E7को भिजा दिन्छु भन्नु पऱ्यो एउटा कुरा। एउटा कुरा चाहिँ कोटा सिस्टम हुन्छ।
हजुर।
त्यो कोटा सिस्टम चाहिँ अब कोरियनको 30%, टोटल कामदारको चाहिँ 20% कामदार। अब रिमोट एरियामा त अलिक बढी पनि छ कि जस्तो लाग्छ। अनि त्यो पुरी सानप भन्ने एउटा छुट्टै कम्पनी, तिनीहरूकोमा चाहिँ अलि धेरै छ जस्तो लाग्छ है। ठ्याक्कै चाहिँ मलाई अनुमान थाहा भएन, मैले 20 र 30 चाहिँ याद गरेको भनेको यो हाम्रो एरियाहरूमा चाहिँ 20 र 30 ख्यङ्गिदो सुदोगोनभित्र चाहिँ त्यो पर्ने भएको भएर त्यो क्राइटेरियामा चाहिँ कम्पनीमा कोटा खाली छ भनिसकेपछि चाहिँ अब कामदारले त अब जान्नु, अहिले त लेभल नहुँदा पनि हुन्छ, फ्यामिली ल्याउनलाई लेभल चाहिने भन्ने हो।
हजुर।
तर नर्मल्ली अब पोइन्ट पुग्छ भनेपछि बिना लेभल त हुन्छ, तर सकेसम्म चाहिँ लेभल 3 लेभल चाहिँ पास गरेको भयो भने फ्यामिली ल्याउन पनि पायो, यता पोइन्टमा पनि प्लस पोइन्ट हुन्छ। केआइपी 3 लेभल, टपिक चाहिँ 2 लेभल गरेको चाहिँ हुनु पर्यो मेन्स। अरू त कामदारले गर्नुपर्ने त खासै केही त हुँदैन। अरू त सबै तपाईँको साउले गरिदिन चाह्यो भने ट्याक्स हो, ट्याक्स त तलब त हो, आफूले कमाएको पैसा त अब यति कमाएको भनेर त्यो निकाल्ने भइहाल्यो कागज। अनि त्यसपछि अब एलियन कार्ड र पासपोर्ट त साउसँगै हुन्छ प्राय, त्यो चाहिँ कामदारले तयार गर्नुपर्ने।
हजुर। हजुर।
अरू डकुमेन्टहरू चाहिँ कम्पनीले नै गरिदिन्छ, त्यो भएको भएर पैसा पनि लाग्दैन। धेरैले ठुलो एमाउन्ट तिर्नुहुन्छ, पहिला त 17-18 लाख तिर्नुहुन्थ्यो
त्यो चाहिँ कसलाई तिर्नुहुन्थ्यो?
एजेन्सी जस्तो भनौँ न, अब
ए, एजेन्ट हुन्छ यहाँ पनि?
चाहिँ त्यो हुने भएको भएर त्यतातिर तिरेर बनाउने जो होइन, त्यो चाहिँ तिर्दै नतिर्ने र उहाँले चाहिँ त्यत्तिकै फोकटमा लिनुभएको चाहिँ होइन।
हजुर हजुर।
तर जति अब जो हुन्छ नि उहाँलाई चाहिँ केही आइडिया नहुने मान्छेले अथवा चाहिँ साउ कुनै कुनै कम्पनीमा चाहिँ साउहरूलाई पनि धेरै कुराहरू थाहा नहुने हुँदो रहेछ, मलाई केही थाहा छैन भनिदिने त्यस्तो भयो भने चाहिँ उहाँहरूले उहाँलाई साउलाई चाहिँ कन्ट्याक्ट गरेर यो तपाईँले चाहिँ यो कामदारले चाहिँ यो भिजा बनाउन चाहन्छ, तपाईँकोमा कहाँ मिल्छ यो भिजा बनाउन चाहिँ, यो डकुमेन्टहरू म बनाइदिनुहोस्, मलाई दिनुहोस्, म बनाइदिन्छु भनेर चाहिँ उहाँहरूले कुरा गरे बापत चाहिँ लिने शुल्क हो।
हजुर।
तर पहिला पहिला अलि धेरै लिनुहुन्थ्यो अरे, अहिले चाहिँ मैले कता कता 5 लाख 7 लाख जति लिनुहुन्छ भन्ने सुनेको छु। एकजना अस्ति हाम्रो पनि क्लासको स्टुडेन्ट मैले 5 लाख तिरेँ नि सर भनेर भन्नुहुन्थ्यो, पैसै लाग्दैन त्यो त मलाई भनेको भए त नि भनेर चाहिँ मैले भनिदिएको थियो।
हजुर।
तर कम्पनीले गरिदिन्छ भने चाहिँ पैसा लाग्दैन, निःशुल्क।
त्यही त है,
जो कोही आफ्नै कामदारलाई चाहिँ मैले यो भिजा दिन्छु, यो चाहिँ र हो राम्रो कामदार हो, मैले चाहिँ यो कामदार चाहिन्छ भनेर भन्ने हो भने पैसा चाहिँ लाग्दैन। कामदारले पनि केही गर्नु पर्दैन, भाषा लेभल पास गरे भयो। अरू डकुमेन्टहरूको बारेमा चाहिँ त्यति टेन्सन गर्नु पर्दैन, सबै कुराहरू चाहिँ हाई कोरियामै हुन्छ, साउले नै निकाल्छ, साउले नै भर्छ, त्यस्तो समस्या चाहिँ हुँदैन E7 भिजा बनाउनलाई।
हजुर।
तर अघि भने जस्तै कुनै कुनै साउहरू केही नजान्ने भने केही नथाहा पाउने भन्ने खालको, अब थाहा पाए पनि अल्छी मान्ने खालको पनि हुनसक्छ। त्यस्तोहरूको लागि चाहिँ बाहिरबाट मान्छे लगाएर गर्नुहुन्छ, गर्दाखेरि एमाउन्ट चाहिँ 5 देखि 7 लाख भन्ने सुनेको थिएँ अहिले। पहिला त 17-18 लाख लिनुहुन्थ्यो अरे, तर अहिले 5 देखि 7 लाख, अस्ति एउटा स्टुडेन्ट पनि 5 लाख तिरेँ भन्नुहुन्थ्यो, 5 लाखसम्म लिनुहुन्छ अरे।
ओहो। हजुर।
अब त्यत्तिकै लिएको त होइन होला, उहाँहरूको पनि अफिसहरू हुन्छ, यताउति हुन्छ, अब प्रिन्ट गर्नुपर्छ, कन्ट्याक्ट गर्नुपर्छ, किन लिनुभयो भन्ने त भएन कि। अब मैले चाहिँ गरिदिनुहोस् काम लगाए बापत लिनुभएको जस्तै चाहिँ हुन्छ। तर सकेसम्म यो भिडियो हेरेर बस्नु भएको छ भने र साउलाई चाहिँ तपाईँले कन्भिन्स गर्नुभयो भने पैसा लाग्दैन भन्ने चाहिँ जानिराख्दा राम्रो।
हजुर। अनि यो कुरामा पनि अब कोही अब जान्दै नजान्ने साहु हुन्छ नि होइन, उहाँहरूको केसमा चाहिँ अब कामदारले चाहिँ भिजा चेन्ज गर्नको लागि के के डकुमेन्टहरू चाहिन्छ आफूलाई थाहा छ अथवा हाई कोरियामा हेरेर होइन डकुमेन्ट लिस्टहरू साहुलाई दियो भने त त्यो बेला पैसा लाग्यो।
सायद लागेन। मैले भन्दा पनि हाम्रो पेजमा पनि राखेको छु, मलाई माग्नेलाई चाहिँ मैले प्रोभाइड पनि गर्छु के के डकुमेन्ट्सहरू चाहिन्छ, कामदारले के के बनाउने, साउले के के डकुमेन्ट बनाउने, अनि भिजा थप्दाखेरि के के चाहिन्छ, त्यो एउटा फर्मेट नै छ, एउटा पेजमा मात्रै छ, धेरै छैन।
कोरियन भाषामा पनि छ, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि बनाइदिएको छ। त्यही लिएर साउलाई दिनुभयो भने सायद परिवर्तन गर्दा त्यो चाहिँ साउले गरिदिन्छ होला जस्तो चाहिँ लाग्छ। मैले हाम्रो स्टुडेन्टहरूलाई त भन्थ्यो भन्नु चाहिँ अब भन्दा भन्दै पनि गर्नुभएछ एकजनाले चाहिँ कति भयो।
ए, गर्नुभयो।
अनि हाम्रै मिसले पनि एप्लाई गर्नमा पनि सहयोग गर्नुहुन्छ। त्यो यस्तो अब ठ्याक्कै पैसै लिएर यताउति गरेर चाहिँ होइन।
हजुर।
त्यो भएको भएर अब यो भन्दै गर्दाखेरि फेरि उहाँले अफिसै खोलेर बसेको मान्छेहरूलाई घाटा तपाईँ निःशुल्क गरिदिने यताउति भनेर चाहिँ भन्नुहुन्छ होला। त्यो चाहिँ होइन, सकेसम्म चाहिँ कामदारले साउलाई चाहिँ रिक्वेस्ट गरेर आफै बनाउँदा राम्रो, गर्न सक्नु भएन छ भने एजेन्ट खोज्दा पनि भयो।
हजुर।
र होइन म चाहिँ तपाईँले भने जस्तै गर्छु भन्दाखेरि हामीसँग सम्पर्क गर्दाखेरि हामीले गर्ने यसो के गर्छु
हजुर। हजुर, ल्याङ्ग्वेजको लागि अनि अब यस्तो भिजा चेन्जको लागि सबै हजुरसँग कन्ट्याक्ट गर्दा भयो।
भयो भने चाहिँ सल्लाह सुझावहरू कतिसम्मकोले चाहिँ भिजा चेन्ज गर्न मिल्छ, किन भिजा चेन्ज गर्दै हुनुहुन्छ, यिनी एडभाइसहरू चाहिँ दिन्छन्।
हजुर। अनि अब हजुरको जस्तै होइन, भिजा चेन्ज गर्नुभयो E7मा, अनि त्यसपछि अब अर्को भिजा चेन्ज गर्ने केही प्लानिङहरू छ कि?
गाली गर्नुहुन्छ नि, त्योभन्दा अगाडिको भिडियो हेर्नु भएको थियो, तर यस्तो गर्नुहुन्छ कि इन्टरभ्यू पुरा हेर्नुहुन्न नि त।
हजुर।
मैले भनेको भिडियोमा अस्ति केन्द्रबिन्दु न्युजको भिडियोमा चाहिँ 10% जतिले गाली गर्नुभएको थियो र मान्छे कोरियामा छ कि नेपाल फर्क्यो, यो नेपाल फर्किन्छ कि यतै बस्छ होला भन्ने भन्नुभएको थियो कि।
हजुर।
उहाँहरूले सुनिराख्नु भएको छ भने त्यहाँ हेडलाइनमा पनि लेखिदिएको छ, यदि 10 वर्षसम्म मात्रै कोरिया बस्न चाहनुहुन्छ भने भिजा चेन्ज नगर्दा नै राम्रो भनेर। अनि प्लस मैले आफैले बोलेर पनि भनेको छ कि तपाईँको कस्तो भने यदि 10 वर्ष मात्रै कोरिया बस्न चाहन्छु, मैले चाहिँ फ्यामिलीलाई कोरिया घुमाउनु छैन, मेरो चाहिँ आर्थिक स्थिति म वृद्धि गर्छु भनेर कोरिया प्रवेश गर्नुभएको हो भने चाहिँ भिजा चेन्ज नगर्दा हुन्छ भनेर मैले भनेको हो।
हजुर।
तर मिसअन्डरस्ट्यान्डिङ भनौँ कि राम्रोसँग नसुनेर अलिकति एउटा कुरा अगाडिको कुरा पार्ट सुन्ने अनि पछाडिको नसुनेर कमेन्ट हानेको पनि हुनसक्छ। त्यसको लागि नेगेटिभ कमेन्ट गऱ्यो भन्दैमा चाहिँ मन चित्त दुखाउनु त भएन कि। त्यसो गर्दाखेरि भन्दै गर्दाखेरि तपाईँले चाहिँ मेरो भिजाको बारेमा सोध्नुभयो, तर मलाई अब यस्तो हो, मैले चाहिँ भिजा कोरियाको मेरो प्लान ठ्याक्कै अलि लङ त लङ नै छ, तर यो E7 कम्पनीमै भन्दा पनि डिफ्रेन्ट भिजा बनाएर बस्ने प्लानमा चाहिँ छु।
हजुर।
सबै कुरा चाहिँ सेयर नगरौँला।
हजुर, मैले
अनि प्लस चाहिँ अब यस्तो हो, म कथम कदाचित कुनै अवसर र अपर्च्युनिटी आएछ अथवा चाहिँ नेपालमै केही गर्न सक्ने टिम बनेछ भने नेपाल फर्किन पनि सक्छु।
हजुर।
त्यो भएको भएर यही गर्छु, म चाहिँ कोरियामा लामो बस्छु भनेर चाहिँ अहिले दिमागमा चाहिँ छैन।
हजुर।
कोरियामा आउँछु भनेर पनि आएको होइन।
हजुर।
त्यो कारणले गर्दा म नेपाल अहिले म एक वर्षमै नेपाल जान्छु भन्ने टार्गेट पनि छैन। इन्टरनल हाम्रो एउटा ग्रुपले काम गरिराखेको छ, हाम्रो काम सक्सेस भएछ भने म नेपाल जान पनि सक्छु।
हजुर।
नेपालको काम सक्सेस भएन छ भनेपछि अलि लङ टाइम बस्नु पर्ने हुन पनि सक्छ।
जेस अब अहिलेको अब झ्याप्पै भन्दा
अहिलेको सिचुएसनमा ट्याक्कै भन्नु पर्दाखेरि झ्याप्पै चाहिँ म नेपाल जान्छु, म चाहिँ यति वर्ष कोरिया बस्ने प्लान छ भनेर चाहिँ भन्न चाहिँ सक्छु।
हजुर, जेस अब
काम नेपालको काम गरिराखेको छ, नेपालको पनि सक्सेस भएन भने अहिले त बस्नुपर्छ होला।
हजुर। हजुर, हजुरको अनि फ्यामिली कता यतै हुनुहुन्छ?
अहिले फ्यामिली नेपालमै हुनुहुन्छ।
नेपालमा हुनुहुन्छ? ल्याउने हजुरको सोच छ कि?
घुमाउने चाहिँ एकपटक घुमाउनु चाहिँ घुमाउने। यसपालि म आफै पनि नेपाल जानुपर्ने, नेपाल जानु चाहिँ योजना अलि लामो भइसक्यो, एक वर्षभन्दा अगाडि नै जान खोजेको, बिचमा विविध कारणले गर्दाखेरि नेपाल जान पाएको छैन।
हजुर। लास्ट टाइम चाहिँ कहिले जानुभएको थियो नेपाल?
नेपाल म यही कमिटेड 2023मै हो, त्यहाँ
24-25, 2 वर्ष भइसक्यो भनेपछि।
2 वर्ष जति भयो।
हजुर।
म गत वर्ष नै जान खोजेको, गत वर्ष त्यस्तै टाइम टेबल अलि मिलेन र पढाइ भयो, अनि त्यसपछि गएर फेरि यो घर गयो भने त छुट्ने भयो, त्यसपछि गएन।
हजुर।
यो वर्ष चाहिँ अब दसैँसम्ममा जाने प्लानमा गइसकेपछि आएर अलि पछि चाहिँ प्रोसेसिङ गर्छु फ्यामिलीको लागि, तर लङ टाइम चाहिँ बसाल्नलाई होइन,
फ्यामिलीको लागि। हजुर, घुमाउनलाई जे होस्। अब आजको E7 भन्ने बित्तिकै फ्यामिली बोलाउनका लागि बोलाउनुहुन्छ नि।
बोलाउनु या एकछिन घुमाएर पठाउनलाई चाहिँ सकियो, तर लङ टाइम बस्नको लागि चाहिँ इम्पोसिबल
जस्ट घुमेर अनि फर्किने हिसाबले चाहिँ बोलाउनुहुन्छ।
प्लान।
हजुर, हजुरको प्लान एकदम सक्सेसफुल रहोस् है।
धन्यवाद।
हजुर, हुन्छ, हजुरलाई धेरै धन्यवाद होइन। अनि हजुरको लाइक अब अन्तिम सोधिहालेँ मैले, हजुरको अब फ्युचर प्लानिङ हुन्छ नि, अब ठ्याक्कै अब कोरियामै बस्ने कुरा भन्दा नि अब पछिको लागि केही सोच्नु भएको छ कि, अथवा हजुरले हाम्रो यो भिडियो हेरिरहनु भएको हुनुहुन्छ नि, नेपालबाट नि हेर्न सक्नुहुन्छ तर प्रायः जसो कोरियाबाटै हेर्नुहुन्छ, अनि उहाँहरूको लागि केही सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
मैले त अघि भने जस्तै आर्थिक स्थिति वृद्धि गर्न मात्रै आउनुभएको हो भनिसकेपछि अब कोरियामा चाहिँ 10 वर्ष E9 भिजा छँदैछ।
हजुर।
काम गर्ने, पैसा कमाएर नेपाल फर्किँदाखेरि आफ्नै देशमा केही गर्दाखेरि चाहिँ धेरै राम्रो।
हजुर।
तर नेपालमा पनि नेपालको अब अहिले एउटा यो राजनीतिक स्थितिदेखि लिएर नेपालको हरेक कुराहरूलाई मध्यनजर गर्दाखेरि नेपालमा पनि गएका साथीहरूको अनुभवहरू, गएकाले गएका एक्टिभिटिजहरूको अनुभवहरूलाई उहाँहरूले चाहिँ गर्ने दुःख, के अरे सेयर गरेका दुःखहरू सुन्दाखेरि चाहिँ नेपालमा पनि त्यति सहज वातावरण चाहिँ छैन जस्तो चाहिँ लाग्छ। अब छैन भन्दै गर्दाखेरि अब सधैँभरि फेरि विदेशमै बस्न पनि त नसक्ने हुनसक्छ, एउटा कुरा त्यो पनि भयो। अब होइन लङ टाइम कोरियामै बस्छु भन्नेहरूको लागि त तपाईँको अब अघि भने जस्तै 10 वर्ष मात्रै टार्गेट गर्नुभएको छैन। अब फ्यामिली बोलाएर होइन मेरो त लङ टाइम बस्ने हो भन्दाखेरि चाहिँ फेरि तपाईँको पहिलो कार्यकालमै भिजा चेन्ज गर्दा नै राम्रो हुन्छ नि। किनभने E7 जान्छ, E7बाट एफ सिरिजमा छिर्नै पर्ने हुन्छ। एफ सिरिजमा छिरिसकेपछि, एफ सिरिज भिजा पाइसकेपछि चाहिँ बल्ल फेरि यहाँको पिआर र नागरिकतासम्म जाने भएको प्रोसेसिङ भएको भएर अब लङ टाइम बस्ने सोच गरेकोले चाहिँ भिजा पहिल्यै चेन्ज गर्नु पऱ्यो पहिलो कार्यकालमा।
हजुर।
होइन म चाहिँ 10 वर्ष मात्रै बस्छु भन्ने हो भन्नेहरू लिएर म चाहिँ फ्यामिली बोलाएर चाहिँ नेपाल फर्किन्छु भन्नुहुन्छ भने उहाँहरूले सेकेन्ड कार्यकाल अथवा चाहिँ आफ्नो आर्थिक स्थिति सुरुमा आउने बेलामा त लोन हुन्छ के हुन्छ यताउति हुन्छ नि त, झ्याप्प आउने बित्तिकै भिजा चेन्ज गर्ने, फेरि ऋणमै फेरि फ्यामिली बोलाउने, फेरि ऋण झन् थप्ने, ब्याज बढाउनु भन्दा पनि सेकेन्ड कार्यकालमा चाहिँ भिजा चेन्ज गर्नुहोस्, अनि त्यसपछि एकपल्ट फ्यामिली बोलाउनुहोस्, फ्यामिलीलाई बोलाएर घुमाएर पठाउनु भयो भने अब फेरि अझै बस्छु भन्दाखेरि पनि पायो, बस्दिनँ म चाहिँ जान्छु मेरो पुग्यो यति भयो हुन्छ भन्दाखेरि नेपाल फर्किँदा पनि भयो।
हजुर। हजुर।
सकेसम्म चाहिँ नेपालमा आफ्नै देशमा फर्किँदा चाहिँ धेरै राम्रो। अब नेपालमा मैले अघि आफ्नै योजना भने जस्तै अब नेपालमा अवसर नदेखिसकेपछि बसाइ लामो हुन पनि सक्छ।
हजुर।
बसाइ लामो गर्नको लागि भिजा चेन्ज गर्नुपर्ने हुन्छ। भिजा चेन्ज चाहिँ पहिला E9बाट E7, E7बाट एफ सिरिजमा जानुपर्छ। एफ सिरिजमा गइसकेपछि पिआर प्लस खुक्जक नेसनालिटीसम्म चाहिँ पुग्न सकिन्छ। त्यही हो। अब उहाँ तपाईँहरूको जो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको टार्गेट के छ, कोरियामा के गर्ने योजना छ, त्यही अनुसार अगाडि बढ्दा राम्रो हुन्छ जस्तो लाग्छ।
अब त्यो भिजा चेन्ज गर्नको लागि पनि अब ल्याङ्ग्वेज पनि होइन, एक्जाम
ल्याङ्ग्वेज पढ्नु पर्यो, त्यसपछि ल्याङ्ग्वेज त अनिवार्य भइहाल्यो।
अनिवार्य।
लङ टाइम बस्नेहरू त ल्याङ्ग्वेज त जान्नै पर्यो, यहाँको कानुनी कुरा जान्नु पर्यो, यहाँको चाहिँ हरेक कुराहरू जान्नै पर्छ, ल्याङ्ग्वेज चाहिँ अनिवार्य भइहाल्यो। त्यसपछि गएर तपाईँको चाहिँ कम्पनी पनि हेरेर हुन्छ, जो पायो सबैतिर त मिल्दैन नि त।
हजुर।
अनि तलब चाहिँ कस्तो हुन्छ, यहाँको तलबले पनि प्रभाव पार्छ, अनि एजुकेसनले पनि प्रभाव पार्छ। हो, यो मैले भन्ने एजुकेसनको कुरा गर्ने बेलामा तपाईँहरू यदि कोरियामा प्रवेश गर्नुभएको छ भनेपछि अहिले E9 र E7 भिजाले पनि पढ्न पाउँछ। त्यस कारणले गर्दा यो लङ टाइम बस्ने योजना बनाउनु भएको छ भने त्यता युनिभर्सिटी पनि जोइन भएर अनलाइन मार्फत क्लास लिनुभयो भने धेरै राम्रो, बेस्ट।
हो, एकदमै राम्रै। अब प्रायः जसोले चाहिँ आउनुहुन्छ युनिभर्सिटी जोइन गर्नु हुँदैन नि होइन, अहिले अब यस्तो व्यवस्था नै भएको बेला चाहिँ जोइन गर्नु
अपर्च्युनिटी हो एउटा, आफ्नो योग्यता पनि हुन्छ, पढ्दाखेरि बिजी पनि भइन्छ, मेन्टल्ली रूपमा पनि स्वस्थ भइने भयो, पढ्नमा बिजी हुन्छ, नलेज पनि हुने भयो, योग्यता पनि हुन्छ। लङ टाइम बस्छु भन्नेलाई फाइदा पनि हुन्छ।
हजुर।
नेपालमै गए तापनि त अब होइन मैले कोरियाबाट फलानु युनिभर्सिटीबाट मास्टर गरेको, पिएचडी गरेको, ब्याचलर गरेको भन्न पनि त पायो।
हजुर, पैसा पनि भयो, डिग्री पनि भयो, सबै भयो, ब्यालेन्समा लग्यो भने चाहिँ होइन।
है, सबै कुराहरू ब्यालेन्समा लग्यो भने राम्रो हुन्छ। त्यो गर्दाखेरि सबै कुराहरूको म्यानेजमेन्ट पनि हुन्छ जस्तो लाग्छ।
हजुर। अनि अब कोरियामा बस्दै गर्दा अब कानुनी
कुराहरू चाहिँ नर्मली
कुराहरू,
कल्चर र कानुनी कुराहरू चाहिँ एकदम जान्न जरुरी हुन्छ, नत्र भने जति बेला पनि समस्या आइपर्ने।
हजुर। हजुर, हजुरलाई एकदमै धेरै धन्यवाद होइन, यस्तो राम्रो सजेसन दिनुभयो हजुरको लाइफबाट पनि होइन, धेरैजना इन्सपायर हुन सक्नुहुन्छ नि त होइन। म पनि एकदम इन्सपायर छु हजुरको लाइफबाट, हजुरले जे जति अब म्यानेज गरिरहनु भएको छ होइन, ल्याङ्ग्वेज अनि अब कामसँगै अब एजुकेसन पनि होला होइन, जस हजुरले सबै ब्यालेन्समा लगिरहनु भएको छ। यो चाहिँ हाम्रो यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एउटा प्रेरणाको रूपमा जान सक्छ होइन। हजुरलाई एकदमै धेरै धन्यवाद, हामीसँग यसरी आइदिनु भयो क्रस रेमिट्यान्समा। फेरि पनि यसरी बोल्ने मौका आउँदै गर्छ। हजुरलाई पनि धेरै धन्यवाद।
हस्, ओके, धन्यवाद।
हस्, thank you. हुन्छ, हाम्रो पोडकास्ट चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई फेरि पनि नमस्ते।